दुर्गम हुनका लागि दूरीले होइन, मान्छेको जीवनस्तर र चेतनाले निर्धारण गर्छ। दुर्गम हुनको लागि काठमाडौँदेखि टाढा हुन पनि पर्दो रहेनछ। चक्रपथबाट आधा घण्टा गाडीमा यात्रा गरेर पुगिने ललितपुरको डुकुछापमा पुग्दा सबैलाई यो महसुस हुन्छ। देशलाई स्थानीय तह निर्वाचनले ढपक्कै छोपेको छ। स्थानीय चुनावका सम्भावित विजेता र नतिजाको आंकलन भइरहेका छन्। चोक चोकमा मानिस चुनावका अड्कलबाजीमा व्यस्त छन्। तर देशमा यस्ता ठाउँहरू पनि छन् जहाँ यो कस्तो चुनाव हो भन्ने बारे समेत मानिस बेखबर छन्। डुकुछाप पुग्दा त्यस्तै महसुस हुन्छ।
चुनाव आएको त थाहा छ, हाम्रो घरसम्म आएर ल भोट दिनुपर्छ, कतिजना परिवार छ तिम्रो भनेर हामीलाई भनेको छैन होइन।
नक्साको कुनै कुनामा चुपचाप आफ्नो कष्टकर जीवन बिताइरहेको यो दनुवार बस्तीलाई चुनावको बारे न सोच्ने फुर्सद छ न हेक्का। बस्तीमा चुनावको हावा पनि ढिलै पुग्यो।
चिन्हलाई थाहा छैन हामीलाई, अब यस्तो ठाउँमा राख्नुपर्छ उस्तो ठाउँमा राख्नु भन्नै आएको छैन। र चिन्हल थाहा नभएर त अब कसलाई दिने कसलाई नदिने भनेर हामीलाई थाहै भएन। घर घरमा भन्नु आउँछ, पहिला पहिला त घर घरमा भन्नु आउने, ल यो फल्नालाई दिनु है भोट भन्नु आउने होइन। यो पटकमा चाहिँ घर घरमा आइरहेको छैन। भोट त दिनुपर्छ, के गर्नु, भोट नदिएर त कहाँ जानु, अब मतदान त गर्नै पर्यो हामीले।
काठमाडौँ उपत्यकाभित्रैकै यो बस्तीमा चुनावको जानकारी निकै कम छ। न त उनीहरू भोट हाल्ने पार्टीबारे स्पष्ट छन्, न त उम्मेद्वार कसरी छान्ने, कुन छान्ने बारे नै। पुराना दलहरूको चुनाव चिन्हबारे भने उनीहरूलाई थाहा छ। 7 जनालाई भोट हाल्नुपर्छ भन्ने सुनेका छन्, तर कसरी हाल्ने भन्ने थाहा छैन।
पहिलो पहिलो त एउटा मात्र राख्ने, अहिले त सातवटा राख्नुपर्छ। कसलाई राख्ने कसलाई राख्ने, एउटा बिग्रियो भने मतदान दिनभरि बसेको सित्तै गइहाल्यो।
काङ्ग्रेसको चाहिँ रुखमा चाहिँ लाइन छ तपाईँको रहेछ, त्यहाँ चाहिँ सजिलो नि। अब एमाले राप्रपा चाहिँ अब त्यहाँ चाहिँ अब खै कहाँ कसरी राख्ने त्यसलाई, त्यो अब चिनाउँदैछ यस्तोमा यस्तोमा राख्ने यस्तोमा गर्ने भनेर।
हरेक चुनाव जस्तै यसपालि पनि भोट माग्न दलका मानिसहरू आएका छन्। अरू बेला जस्तै आश्वासन पनि देखाएका छन्, तर उनीहरूलाई यो पूरा गर्लान् भन्नेमा विश्वास फिट्टिकै छैन।
खै कसलाई हाल्नु हाल्नु, अब हामी त अब के गर्नु, अब भन्न चाहिँ सबैले यस्तो गर्छु उस्तो गर्छु भनेर भन्नुहुन्छ, तर पछाडि चाहिँ केही गर्ने हो कि नगर्ने त्यो चाहिँ थाहा भएन।
खै चुनावको बारे जसले नि यो त्यो गर्छु भनेर भन्छ, तर खै गर्न चाहिँ कसैले गर्दैन।
पहिलोपल्ट भोट हाल्दै गरेकाको भोट हाल्न पाउने उत्साह त छ, तर त्यति धेरै अपेक्षा भने छैन। उनीहरूले उम्मेद्वारलाई समेत चिन्न पाएका छैनन्। उनीहरूको एजेन्डा त परको कुरा।
ए अब जुन पार्टी आयो भने भोट मलाई मलाई भन्छ, त्यस्तै त हो नि। भोट जितेपछि सडक बनाउँछु, पिच घर घरमा पानी ल्याइदिन्छु, त्यस्तै त्यस्तै भन्छ। अब फर्स्ट टाइम हाल्नु पाएको त्यो त उत्साहित त भइहाल्छ नि।
चुनावको मिति नजिकिँदै गर्दा उपत्यकाको यो बस्तीमा न निर्वाचन आयोगले मतदाता शिक्षा पुर्याउन सकेको छ, न राजनैतिक दलहरूले नै प्रभावकारी रूपमा आफ्ना कुरा जनतासम्म पुर्याउन सकेका छन्। यो त एउटा प्रतिनिधि बस्ती मात्र हो। देशभर यस्ता धेरै बस्तीहरू छन्। यसले स्थानीय तहको निर्वाचनमा धेरै मत बदर हुने सम्भावना मात्र नभई गलत नेतृत्व चुनिन सक्ने सम्भावना पनि उत्तिकै बढेको छ।